यस महत्त्वपूर्ण प्रस्तावमाथिको छलफलमा भाग लिई आफ्ना रचनात्मक जिज्ञासा तथा समर्थन व्यक्त गर्नुहुने सम्पूर्ण माननीय सदस्य हजुरप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। मान्य सदस्यहरूले बाध्यकारी श्रम, आधुनिक दासत्व, मानव बेचबिखन, वैदेशिक रोजगारीमा हुने श्रम शोषण, पीडितको संरक्षण, श्रम निरीक्षण प्रणालीको सुदृढीकरण, कानुन कार्यान्वयन तथा श्रमिकको अधिकार संरक्षणका सम्बन्धमा उठाउनुभएका विषयहरू अत्यन्त महत्त्वपूर्ण छन्। सरकारले यी सबै सुझावलाई सकारात्मक रूपमा ग्रहण गरेको छ। नेपालले बाध्यकारी श्रम सन्धि 1930 प्रोटोकल नम्बर 29लाई सन् 2002मा र बाध्यकारी श्रम उन्मूलन सम्बन्धी महासन्धि 1947 नम्बर 105लाई सन् 2007मा अनुमोदन गरिसकेको छ। प्रस्तुत प्रोटोकल P029ले ती महासन्धिहरूलाई प्रभावकारी कार्यान्वयनका लागि थप सुदृढ गर्ने अन्तर्राष्ट्रिय कानुनी औजार हो। यसले बाध्यकारी श्रमको रोकथाम, पीडितको संरक्षण, न्यायमा पहुँच तथा दोषी उप प्रभावकारी कारवाहीका लागि सदस्य राष्ट्रको दायित्वलाई थप स्पष्ट बनाएको छ। नेपालको संविधानले दासत्व, बाध्यकारी श्रम, मानव बेचबिखन तथा सबै प्रकारका शोषणलाई निषेध गरेको छ। श्रम ऐन 2074, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064, कमैया श्रम निषेध गर्ने ऐन 2058, बालबालिका सम्बन्धी ऐन 2075, मुलुकी अपराध संहिता 2074, बन्धुवा श्रम निषेध ऐन 2059 लगायत अन्य प्रचलित कानुन व्यवस्थाले पनि यसै प्रोटोकलको मूल भावनामा समेटेको छन्। अब चुनौती कानुन निर्माणभन्दा पनि यसको प्रभावकारी कार्यान्वयनमा रहेको सरकार स्पष्ट रूपमा स्वीकार गर्दछ। सरकार विशेष रूपमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सुरक्षा, श्रम शोषणको रोकथाम, पीडितको उद्धार तथा पुनर्स्थापना, श्रम निरीक्षण प्रणालीको सुदृढीकरण र सम्बन्धित निकायबीच प्रभावकारी समन्वयमा जोड दिनेछ। साथै बाध्यकारी श्रमको रोकथामका लागि श्रम तथा अन्य सम्बन्धित कानुनहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्दै कानुन उल्लङ्घन गर्ने जो कोहीलाई कानुन बमोजिम कारबाही गरिनेछ। सामान्य सभामुख महोदय, यो प्रोटोकल अनुमोदनपछि नेपाल सरकार केवल अन्तर्राष्ट्रिय दायित्व निर्वाहमा मात्र सीमित रहने छैन। यसको प्रभावकारी कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखी आवश्यक कार्यहरू योजनाबद्ध रूपमा अघि बढाउनेछ। मन्त्रालयले सम्बन्धित मन्त्रालय तथा निकाय, प्रदेश तथा स्थानीय तह, रोजगारदाता, ट्रेड युनियन, नागरिक समाज र विकास साझेदारहरूसँग समन्वयमा प्रोटोकल कार्यान्वयन कार्ययोजना, इम्प्लिमेन्टेसन एक्सन प्लान तयार गरी कार्यान्वयन गर्नेछ। उक्त कार्ययोजनामा बाध्यकारी श्रमको रोकथाम, जोखिमयुक्त क्षेत्रको पहिचान, श्रम निरीक्षण प्रणालीको सुदृढीकरण, श्रमिक तथा रोजगारदातामा जनचेतना अभिवृद्धि, पीडितको पहिचान, उद्धार, संरक्षण, पुनर्स्थापना, न्यायमा पहुँच सुनिश्चित गर्न व्यवस्था सम्बन्धित निकायहरूको संस्थागत क्षमता अभिवृद्धि, तथ्याङ्क तथा सूचना प्रणालीको सुदृढीकरण, नियमित अनुगमन तथा मूल्याङ्कन साथै आईएलओ समक्ष पेश गर्नुपर्ने कार्यान्वयन प्रतिवेदन समयमै तयार गरी पेश गर्ने कार्यहरू समावेश गरिनेछ। यसका साथै कार्ययोजनाका प्रभावकारी कार्यान्वयनका लागि स्पष्ट जिम्मेवारी, समय सीमा, कार्य सम्पादन सूचक तथा अनुगमन संयन्त्र निर्धारण गरिनेछ। सरोकारवालाहरूको सहभागितामा बाध्यकारी श्रम, श्रम शोषण तथा मानव बेचबिखन, सुरक्षित र मर्यादित श्रम बजार निर्माण गर्न नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्धता रहेको विश्वास दिलाउन चाहन्छु। अनि माननीय अर्जुन कार्कीज्यूले उठाउनु भएको आईएलओ कन्भेन्सन नम्बर 190 र 189 को अनुमोदनको प्राथमिकतामा रहेको छ। यसै सिलसिलामा अध्ययन कार्यदल गठन भई विस्तृत अध्ययन प्रतिवेदन अन्तिम चरणमा पुगेको छ। उक्त महासन्धिहरू यसै वर्ष अनुमोदनका लागि सम्मानित सदनमा समक्ष पेश गरिनेछ।